आज असाध्यै महत्त्वपूर्ण विषय, जनतासँग अभिन्न ढङ्गबाट जोडिएको एउटा विषय र स्वास्थ्य क्षेत्रमा एउटा ठुलो परिवर्तन ल्याउन सक्ने एउटा माध्यमका बारेमा हाम्रो संसदमा छलफल भएको छ। यो प्रस्ताव माननीय सुनिल शर्माज्यूले सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्नुभएको छ। यसले सरकारको ध्यानाकर्षण गराउने र संसदमा यसलाई व्यवस्थित गर्न, यसको आकार फराकिलो बनाउन र नेपालको स्वास्थ्य क्षेत्रमा बिमाको माध्यमबाट थप सेवा विस्तार गर्न बनाउनु पर्ने कानुन, लागू गर्नुपर्ने आधार र स्रोतलाई सुनिश्चित गर्ने सन्दर्भमा थुप्रै विषयहरू प्राप्त भएको छ। खास गरी अब 26 जना मान्यज्यूहरूले आफ्ना धारणा राख्नु भएको छ, एक दर्जन मान्यज्यूहरूले यसलाई समर्थन गर्नुभएको छ। त्यसैले म सबै विषयहरूतिर जान चाहिनँ। वास्तविकता विपरीत पूर्वाग्रही ढङ्गले गरिएका केही कुराहरूको जवाफ दिन पनि म लागिनँ र अरू थुप्रै विषयहरू, महत्त्वपूर्ण विषयहरू आएका छन्। तर यहाँ आएका धेरैजसो विषयहरू हामीले बनाएको प्रतिवेदनभित्र समावेश छ। हामीले शम्भुप्रसाद आचार्यज्यूको संयोजकत्वमा एउटा समिति बनाएका थियौँ। त्यो समितिले प्रतिवेदन दियो। त्यसपछि दिपेन्द्र रमण सिंहको संयोजकत्वमा अर्को कार्यान्वयन प्रतिवेदन भनेर अर्को समिति बनाएर हामीले 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने र 3 वर्षमा के गर्ने भनेर यसलाई प्रष्ट ढङ्गबाट हामीले ल्याएको स्थिति छ। खास गरी अब हामी सबै जिम्मेवार जनप्रतिनिधिहरू यहाँ उपस्थित छौँ। वास्तविकता मैले भनिरहनु पर्दैन र पनि यथार्थ के हो भने अहिले बिमा 77 जिल्लामा विस्तारित छ। 753 पालिकामा बिमा लागू भएको अवस्था छ। यसको सेवा प्रदायक संस्थाहरू 484 रहेको स्थिति छ, जसमध्ये 403 सरकारी अस्पताल, 48 निजी अस्पताल र 33वटा सामुदायिक अस्पताल रहेको स्थिति छ। यसको जनशक्ति देशभरि जम्मा 344 जना कर्मचारी, त्यो पनि अस्थायी र करारको रूपमा रहेको स्थिति छ बिमा बोर्डमा। अब यसको अघि पूर्व मन्त्रीज्यू लगायत थुप्रैले भन्नुभयो, यसको मुख्य कारण यसको स्रोत आवश्यकता अनुसार सुरक्षित छैन र यसको आम्दानी पनि नियमित छैन। सरकारले गएको वर्ष विनियोजन गरेको 7.5 अरब हो। बजेट आउनुभन्दा अगाडि बिमामा 16 अरब बकौता असाढभन्दा अगाडि नै थियो। 16 अरब बकौता भएको कार्यक्रमको विनियोजन जम्मा 7.5 अरब मात्रै भयो। त्यो बजेटरी नर्म्सभित्र पर्छ भन्ने मलाई लाग्दैन। अघिल्लो वर्षको बकौता चुक्ता गर्ने र यो वर्ष अनुमानमा आधारित भएर भन्दा एक महिनामा बिमाका लागि 2 अरब लाग्छ, एक वर्षमा बिमाका लागि 24 अरब लाग्छ। अघिल्लो वर्षको बकौता र यो वर्षको अनुमानित 2 अरब समेत हिसाब गर्ने हो भने बिमामा 40 अरब लाग्छ। अब यो बिमा यसरी नै सञ्चालन गर्ने हो भने यो पटकको बजेटमा यो शीर्षकमा 40 अरब विनियोजन गर्नुपर्छ। कि त 40 अरब विनियोजन गरौँ कि यसलाई अरू ढङ्गबाट व्यवस्थित गरेर स्रोत सुनिश्चित गरेर नियमित आम्दानी हुने गरी यसलाई अगाडि बढाउँ। मैले काहीँ पनि बिमाको विकल्प खोज्नुपर्छ भनेको छैन। बिमाको नाममा अस्पतालले खर्च गरेको पैसा सरकारले तिर्नुपर्छ, तिर्नुहुन्न भनेको छैन। मैले के भनेको छु भने सुरुमा पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू हुँदा यो सुरु भयो, ऐन आयो, त्यो बेलामा आवश्यक पैसा सरकारले विनियोजन गर्यो। 2 वर्ष 3 वर्ष जति खर्च हुन्थ्यो त्यति पैसा सरकारले विनियोजन गरेको थियो। तर त्योभन्दा बढी सेवा प्रदान गर्ने संस्था पनि बढेर गयो, सेवा लिने मानिसहरू पनि बढेर गए।
अनि बिमामा बिमित हुने नवीकरण गर्ने व्यक्तिहरूको सङ्ख्या ह्वात्तै घटेर गयो, जसले गर्दा खर्च 5 गुणा बढी हुन्छ, स्रोत चाहिँ 5 भागको एक भाग मात्रै छुट्याइएको छ। त्यस हुनाले यो बिमा यो ढङ्गबाट अगाडि जाने स्थिति हुँदैन। कि त सरकारले यसलाई आवश्यक पर्ने रकम विनियोजन गर्नु पर्यो या यो नागरिकको योगदानमा आधारित एकद्वार प्रणालीबाट यसलाई विकास गर्नु पर्यो। यसमा यो खास गरी स्रोतसँग नजोडिने हो भने यो कार्यक्रम अझ असफल हुँदै जान्छ। स्रोत सुनिश्चित गरियो भने मात्रै हामीले यसलाई अगाडि लिएर जान सकिन्छ। अब बिमा जरुरी किन छ मैले यहाँहरूलाई भनिरहनु पर्दैन। खास गरी आज 100 रुपियाँ नागरिकले उपचारका निम्ति खर्च गर्दा नागरिकको गोजीबाट 55 रुपियाँ खर्च हुन्छ। हामीले परिकल्पना गरेको नागरिकको गोजीबाट 20 रुपियाँभन्दा तल खर्च हुने स्थिति हुनुपर्छ भनेर हामीले भनेको। त्यो स्थिति निर्माण गर्ने बिमा बाहेक अर्को कुनै विकल्प छैन। अब बिमा सम्पूर्ण रूपमा सरकारले दायित्व पुरा गरेर चलाउने हो कि सरकारले त्यो गर्न सक्दैन, नागरिकको योगदानमा आधारित बनाएर चलाउने हो। अब यो दुईटा मध्ये हामीले एउटा रोज्नुपर्छ। अहिले हामीले छलफल गरिरहेको स्वास्थ्य मन्त्रालयले बनाइरहेको प्रतिवेदन नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ, त्यो संसारमा प्रचलित छ, त्यो सम्भव छ भन्ने अर्थमा भनिएको। र 1 लाखको यो अवस्था छ, 5 लाख कसरी पुग्छ? हामीले प्रस्ताव गरिएको स्रोतमा आधारित भएर यसलाई अगाडि लिएर जाने हो भने 5 लाख सम्भव छ। हामीले 5 लाख मात्रै भनेका छैनौँ, 5 लाख कसरी दिन सकिन्छ पनि भनेका छौँ, 5 लाखको स्रोत के हो पनि भनेका छौँ। त्यसैले हामीले 3 महले बनाएर प्रष्ट ढङ्गले प्रतिवेदन ल्याएको स्थिति छ। आज धेरै मान्यज्यूहरूले भन्नुभयो, हामीलाई 3500 प्रिमियमबाट प्राप्त भएको रकम 2 अरब 14 करोड मात्रै हो। खास गरी नवीकरण गरेका 16 लाख, पछिल्लो पटक नवीकरण गरेको यो 26 लाखसम्म पुगेको थियो, घटेर 16 लाखमा आयो। नवीकरण गरेका 16,66,000 परिवारबाट 5 अरब 83 करोड उठ्नु पर्नेमा विभिन्न लक्षित वर्गलाई निशुल्क बिमा गरेको कारण यसको जम्मा 2 करोड 14 लाखमा 2 अरब 14 करोड मात्रै उठेको छ। नेपाल सरकारले उपलब्ध गराएको 7.5 अरब, यसरी झन्डै 10 अरब स्रोत मात्रै सुनिश्चित छ। जस्तै मन्त्रीका रूपमा म आइसकेपछि मलाई लाग्छ यत्रो धेरै बकौतामा यो भुक्तानीको क्रम यति छिटो अगाडि बढेको सरकारले यसलाई गम्भीरतापूर्वक लिएकै कारणले हो। यो जुन झुठा दाबी छ त्यसको छानबिन सँगै हामीले यो भुक्तानी गर्दै जान्छौँ। यो वर्ष भुक्तानी हुन्छ, तर अर्को वर्ष 10 अरब विनियोजन गरेर 40 अरब खर्च हुने कार्यक्रम व्यवस्थित ढङ्गले चल्छ भनेर मान्न सकिन्छ त? त्यसकारण यो यहाँहरूलाई मैले अघि नै अनुरोध गरिसकेँ, यो 81 82 अथवा आगामी असारसम्म यो करिब 25 अरब पुग्छ, 40 अरबको दायित्व रहने कुरा मैले अघि नै गरिसकेँ। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसको स्रोत सुनिश्चित गर्न कसरी सकिन्छ, नियमित आम्दानी हुने कोषका रूपमा यसलाई कसरी विकास गर्न सकिन्छ। अब यसमा सामाजिक सुरक्षा कोषको दायित्व स्वास्थ्य मात्रै हुँदैन, त्यसैले सामाजिक सुरक्षा कोषले स्वास्थ्यको दायित्व निर्वाह गरेर त्यहाँबाट यो चल्न सक्छ भन्ने मलाई लाग्दैन। हामीले स्वास्थ्यको मात्रै दायित्व निर्वाह गर्ने संरचना बनाउन सक्नुपर्छ। त्यो भनेको बिमा कोष नै हो। सामाजिक सुरक्षा कोषमा विभिन्न दायित्वहरू हुन्छ, त्यसरी विभिन्न दायित्वभित्र यसलाई जोडेर यसले नागरिकको पहिलो आवश्यकता पुरा गर्ने यो माध्यम हो। अनि सरकारले यसलाई छुट्टै इकाइ बनाएर, छुट्टै संरचना बनाएर यसलाई व्यवस्थित ढङ्गबाट लानुपर्छ। त्यो भनेको बिमा कोष हो भन्ने मलाई लाग्छ।
अब यसमा बिमा कोषलाई अघि मान्य सदस्यज्यूहरूले थुप्रै भन्नुभयो, सङ्घीय सरकारबाट विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति वार्षिक रूपमा झन्डै 17 अरब खर्च भएको स्थिति छ। यसमा 8 प्रकारका कडा रोग, जहाँ म आउनुभन्दा अगाडि 8 प्रकार थियो, जलन थपिएर अहिले 9 प्रकारको भएको छ। यसमा झन्डै 6 अरब रुपियाँ खर्च भएको स्थिति छ। त्यसपछि आमा सुरक्षा कार्यक्रममा 3 अरब खर्च भएको स्थिति छ। अस्पताल सामाजिक सेवा इकाइमा करिब 2 अरब खर्च भएको स्थिति छ। ज्येष्ठ नागरिक तथा बालबालिका निःशुल्क उपचार करिब 1 अरब रुपियाँ खर्च भएको स्थिति छ। जीवन निर्वाह भत्ता यसमा झन्डै करिब 2 अरब खर्च भएको स्थिति छ र अन्य विभिन्न शीर्षकहरूमा करिब 3 अरब खर्च भएको र 17 अरब पुगेको स्थिति छ। अब यो छरिएर रहेका कार्यक्रमहरूलाई अब बिमा मार्फतै गर्ने गरी यो सम्पूर्ण रकम बिमा कोषमा लगाउँ भन्ने स्वास्थ्य मन्त्रालयको प्रतिवेदनको प्रस्ताव छ। त्यसपछि अरू यो यहाँ जुन हामीहरूले के प्रस्ताव गरेका छौँ, यो बिमा ऐनमा पनि उल्लेख गरिएको स्थिति छ, नियम बनिसकेको स्थिति हो। जस्तै म बिमामा जोडिएँ भने मैले 3500 रुपियाँ तिरे हुन्छ। मैले खाने तलबबाट 2% बिमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्छ। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबै सङ्गठित क्षेत्रमा, निजी क्षेत्रमा हामी तलब खानेहरूले योगदान गर्ने प्रणालीको विकास गरौँ। जस्तै मैले महिना वर्षमा 17,000 तिर्न सक्छु, त्यसैले यो चाहिँ तलब खानेहरूबाट बिमा कोषमा योगदान पुग्ने स्थिति निर्माण गरौँ। त्यसपछि यो प्रिमियम पनि कसले कति तिर्न सक्छ त्यो अतिरिक्त लगाउने भनेर भनेको होइन, तर कसैले ट्याक्स तिरेको छ, त्यस आधारमा उसको आर्थिक हैसियत बनेको छ। यो एकदम थोरै रकम हो, यो एकदम धेरै ठुलो कुरा होइन। त्यसैले प्रगतिशील प्रिमियम लागू गरौँ, जसले गर्दा योगदान गर्न सक्ने नागरिकले प्रिमियमको माध्यमबाट योगदान गर्न सक्ने स्थिति हुन्छ। अहिले 3500 जस्तै एउटा प्रिमियमको रकम तोक्ने अनि त्यो बाहेक प्रगतिशील प्रिमियम भनेर पनि योगदान गर्न सक्ने ठाउँ बनाउने। अब यो कुनै प्रिमियम तिर्न नसक्ने, तलब पनि नखाने, प्रगतिशील प्रिमियममा पनि जोडिन नसक्ने नेपालमा मेरो विचारमा 18% जो गरिबीको रेखामुनि छन् उनीहरूको प्रिमियम राज्यले तिरिदिएर उहाँहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी व्यवस्था गरौँ। नेपालमा 66 लाख घर परिवार छ, कसैलाई पनि बिमाभन्दा बाहिर नराखौँ, सबैलाई अनिवार्य रूपमा बिमामा जोडिने व्यवस्था गरौँ, जसले गर्दा कुनै न कुनै ढङ्गबाट योगदान गर्न सक्ने नागरिक बिमामा जोडिन्छ, योगदान गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसपछि अरू पनि विभिन्न स्रोतहरू हामीले जुटाउन सकिन्छ, जस्तै स्वास्थ्य कर कोष आज 6 अरब प्राप्त हुन्छ, यसलाई 18 अरब बनाऊ। रक्सी खानेले रक्सी महँगो पर्यो भनेर रक्सी छोड्यो भने त्यो स्वस्थ हुने भयो, झन् राम्रो भयो। सुर्तीजन्य पदार्थ प्रयोग गर्नेले महँगो भयो म खान्न भनेर भन्यो भने झन् राम्रो भयो। उसले खाइरह्यो, महँगिएर पनि खाइरह्यो भने स्वास्थ्य कर कोष बढ्यो, 6 अरबबाट 18 अरब पुऱ्याउँ, त्यो सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राखौँ। कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर सामाजिक उत्तरदायित्व अन्तर्गत मुनाफाको केही प्रतिशत छुट्याउनु पर्ने हुन्छ। सामाजिक उत्तरदायित्व भनेपछि सम्पूर्ण बिमामा जान सक्ने स्थिति हुँदैन होला, तर 50% बिमा कोषमा जाने व्यवस्था गरौँ। नागरिकले अत्यधिक रूपमा प्रयोग गर्ने, त्यसमा अतिरिक्त पैसा लिनुपर्छ भनेर भनेको होइन, तर बुढी गण्डकीमा लिइराखिएको छ नि त। त्यही मूल्यभित्र अब बुढी गण्डकीलाई बन्द गरेर petrol, diesel, gas, SIM card, बिजुलीको बिल लगायत नागरिकले अत्यधिक रूपमा प्रयोग गर्ने सामग्रीमा एकदमै थोरै 30 पैसा 50 पैसा बिमा कोषमा जाने व्यवस्था गरौँ। राज्यले आम्दानी गर्ने सबै मालपोतदेखि कर, भ्याट सबै त्यो आम्दानीबाट थोरै प्रतिशत बिमा कोषमा जाने व्यवस्था गरौँ। अघि एकजना मान्यज्यूले तपाईँ नै आएपछि को पेमेन्ट लागू भएको भनेर भन्नुभयो, त्यो गलत हो। तर को पेमेन्ट किन लागू गरेको हो भने यसको दुरुपयोग भयो। यो 1 लाख रुपियाँ मेरो हो, यसलाई जसरी पनि खर्च गर्नुपर्छ, नचाहिने ठाउँमा खर्च गरियो। हुन चाहिँ यो पैसा राज्यको हो, राज्यको पैसा भनेको नागरिकको पैसा हो। त्यसैले को पेमेन्ट 5 लाखै बनाउँदा पनि 10% भन्दा बढी बनाउन मिल्दैन। प्राइभेट हस्पिटलमा पनि 20% बनाउन मिल्दैन। 5 लाखको उपचार गर्दा 50,000 भन्दा बढी लिने कुरा उपयुक्त होइन। अब यदि यो दुरुपयोग हुँदैन भन्ने निश्चित छ भने त्यही 50% पनि 10% पनि नलिन सकिन्छ। त्यसपछि आम नागरिकलाई बिमामा जोडेर प्रिमियमको माध्यमबाट प्रशस्त स्रोत प्राप्त हुने स्थिति हामीले निर्माण गरौँ। त्यसपछि यसको चाहिँ जुन फेक क्लेमको अवस्था छ, यो कानुनी व्यवस्था एकदमै कडा गरेर कुनै अस्पतालले उपचारै नगरिकन उपचार गराए भनेर पैसा लिएको छ भने त्यो अस्पतालको सम्बन्धन खारेज गर्नुपर्छ। कुनै व्यक्तिले उपचारै नगरिकन उपचार गरे भनेर दस्तखत गरेको छ भने उसलाई कडा कानुनी कारवाही गरिनुपर्छ। त्यस्तो भयो भने यसको दुरुपयोग गर्ने जुन परिस्थिति छ यो अन्त्य हुन सक्छ भन्ने मलाई लाग्छ। यो चाहिँ यो राज्य कोषबाट तलब खाने हरूको योगदान एउटा भयो। प्राइभेट सेक्टरमा, सङ्गठित क्षेत्रमा चाहिँ काम गर्नेहरूबाट प्राप्त हुने त्यो व्यवस्था पनि अर्को हुन्छ। जनस्वास्थ्यसँग प्रत्यक्ष असर गर्ने अल्कोहल, सुर्तीजन्य पदार्थ, चिनीजन्य पदार्थ, कुनै पनि वस्तुमा चिनीको आवश्यकता, चिनीको मात्रा आवश्यकताभन्दा बढी छ भने त्यहाँ सुगर ट्याक्स लगाउनुपर्छ। वातावरण प्रदूषण, जङ्क फुड, प्लास्टिक जन्य वस्तुहरू, रासायनिक सामान लगायत वस्तुहरूको उत्पादन तथा उपभोगमा थप कर लगाई सो बराबर सङ्कलित रकम स्वास्थ्य बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। यो अर्को हामीले यो 1 लाख रुपियाँ जुन अहिले छ यसलाई 5 लाख बनाइयो भने यो 5 लाख बनाउने भनेको के हो भने, जस्तै अघि मान्यज्यूहरूले भन्नुभयो सरकारले घोषणा गरेको त हो नि त, किडनीलाई 4 लाख रुपियाँ, म्याचिङ गर्न 50,000 रुपियाँ, उपचार गर्न 1 लाख रुपियाँ, सङ्घ सरकारले नै 5.5 लाख रुपियाँ दिने व्यवस्था छ। त्यसपछि 1 नम्बर प्रदेश बाहेक मलाई लाग्छ सबै प्रदेशले केही न केही रकम दिइरहेको स्थिति छ भन्ने मेरो बुझाइ छ। म 1 नम्बर प्रदेशले पनि गरेको हुनसक्छ, कतिपय पालिकाले पनि दिइरहनु भएको स्थिति छ। त्यसैले यो 9वटा जुन सरकारले स्वास्थ्य उपचारका निम्ति रकम उपलब्ध गराइरहेको छ त्यसलाई 5 लाख उपलब्ध गराउने व्यवस्था तत्काल गरिनुपर्छ, गर्न सकिन्छ। मलाई क्यान्सर भयो भनेर मैले दाबी गरेर पुग्दैन, मेरो दाबी प्रमाणित हुनुपर्छ। मेरो दाबी प्रमाणित भएको अवस्थामा मलाई उपचार गर्न केमो, नियमित रूपमा केमो लिन नै मलाई पैसा लाग्छ। त्यसैले प्रमाणित भएका जटिल रोगको समस्या भएकाहरूलाई 5 लाख दिने व्यवस्था गरिनुपर्छ। अब सबै रोगको उपचारका निम्ति 5 लाख लाग्छ भन्ने छैन। त्यो आवश्यकता पुष्टि भएको अवस्थामा 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख कति दिने हो त्यसअनुसार निर्धारण गर्न सकिन्छ। त्यसैले यो चाहिँ हामीहरू सङ्घीयता आयो, यो तिनवटा देशको तिनवटा सरकार होइन, एउटै देशको एउटै नागरिकलाई सेवा गर्न बनेको 3 तहको सरकार हो। यसमा कुनै पनि कुरा मिलेर हुँदैन भन्ने होइन। यो बिमा 3 तहको सरकार मिलेर एकद्वार प्रणालीबाट सञ्चालित गरिनुपर्छ, एकीकृत ढङ्गबाट यसलाई सञ्चालन गरिनुपर्छ। त्यो ढङ्गको नीति बनाइनुपर्छ। स्वास्थ्य बीमा बोर्डलाई स्वायत्त र सक्षम संस्थाको रूपमा विकास गरिनुपर्छ। स्वास्थ्य बीमा ऐन 2074 तथा नियमावली 2075 ले निर्दिष्ट गरेका समितिहरू, सेवाको गुणस्तर अनुगमन तथा औषधिको मूल्य निर्धारण समिति, विवाद समाधान समिति, दाबी समीक्षा र मूल्याङ्कन समिति, प्रिमियम र सुविधा थैली जस्ता समितिहरू गठन गरी सक्रिय बनाउनुपर्छ। स्वास्थ्य बीमा बोर्डको व्यावसायिक योजना बिजनेस प्लान तयार गरी लागू गर्नुपर्दछ। बिमितको बीमाको म्याद सकिनु अगावै नवीकरणको जानकारी प्राप्त हुने स्वचालित विधिको व्यवस्था गरिनुपर्छ। दाबी परीक्षण प्रविधिलाई व्यवस्थित गर्न स्रोत पक्ष प्रशासकीय थर्ड पार्टी एडमिनिस्ट्रेटर TPA मार्फत समयमा दाबी परीक्षण र भुक्तानी गर्ने व्यवस्था गरिनुपर्दछ। सुविधा थैली तथा समयानुकूल प्रिमियम निर्धारणका लागि विज्ञहरूको एक स्थायी संयन्त्र निर्माण गरिनुपर्दछ। स्वास्थ्य बीमा बोर्डको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्थायी दरबन्दी संरचना तयार गरिनुपर्दछ। सेवाको गुणस्तर र पहुँच अभिवृद्धिका लागि स्वास्थ्य सेवा प्रदायकको क्षमता विस्तार र बीमा बोर्डको प्रभावकारिता अभिवृद्धि गर्दै नागरिकमा स्वास्थ्य बीमाप्रति अपनत्व, विश्वास र भरोसा आर्जन हुने स्थिति निर्माण गर्नुपर्दछ। स्वास्थ्य बीमा कोषको रकम दुरुपयोग गर्ने संस्थाहरूमाथि कडा सजायको प्रबन्ध गरिनुपर्दछ। प्रदेश सरकार वा स्थानीय सरकारबाट सञ्चालित स्वास्थ्य संस्थालाई प्रथम सेवा बिन्दु रहने गरी परिभाषित गर्ने र स्वास्थ्य बीमामा आबद्ध भएको नागरिकले अस्थायी बसोबासको आधारमा प्रथम सेवा बिन्दुबाट सेवा प्राप्त गर्ने स्थिति बनाइनुपर्दछ। अति विपन्न तथा लक्षित वर्ग सिफारिस गर्ने स्थानीय तहले त्यसको दायित्व लिनुपर्ने वा उक्त व्यक्तिले पाउने सुविधाको निश्चित अंश सम्बन्धित स्थानीय तहले बेहोर्नु पर्ने व्यवस्था निर्धारण गरिनुपर्दछ। सबैलाई गरिब हो भनेर लेखिदिने, दायित्व वहन गर्ने स्थिति भयो भने छनौट गरिन्छ। गरिब को हो त्यसलाई मात्रै गरिब प्रमाणित गर्ने स्थिति हुन्छ। सेवा प्रदायक संस्थाहरूमा उपचार गर्न आउने बिमितको सङ्ख्याका आधारमा जनशक्ति, पूर्वाधार, औजार, उपकरण र सेवा विस्तारको व्यवस्था मिलाउनु पर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालित सबै सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूबाट लाभान्वित हुने सेवाग्राहीको एकीकृत डाटाबेस तयार गरिनुपर्दछ। सेवा प्रदायक संस्थामा सेवाग्राही प्रतिको जवाफदेहिता अभिवृद्धि गर्ने, सहायता कक्ष स्थापना गर्ने, गुनासो सुनाई कक्ष स्थापना गर्ने, बीमा सम्बन्धी नागरिक बडापर्तको व्यवस्था गर्ने, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई जस्ता कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउने व्यवस्था गरिनुपर्दछ। स्वास्थ्य बीमामा आबद्ध प्रवर्धनात्मक प्याकेज, हेल्थ प्रमोटिभ प्याकेज बनाई सोको कार्यान्वयनका लागि स्थानीय तहलाई जिम्मेवारी दिनुपर्दछ। सम्माननीय सभामुख महोदय, उक्त व्यवस्था कार्यान्वयनका लागि सङ्घीय संसदबाट, नेपाल सरकार मन्त्री परिषदबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट र स्वास्थ्य बीमा बोर्डबाट सम्पादन गर्नुपर्ने काम पहिचान गरी समय सीमा समेत सार्वजनिक गरिएको छ। हाम्रो प्रतिवेदनमा संसदले के गरिदिनुपर्छ, मन्त्री परिषदले के निर्णय गर्नुपर्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के गर्नुपर्छ र बीमा बोर्डले के गर्नुपर्छ र कति समयभित्र गर्नुपर्छ भन्ने कुरा प्रष्ट ढङ्गबाट उल्लेख भएर आइसकेको कुरा म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य बीमालाई सुधार गरी नागरिकको सहज पहुँच अभिवृद्धि गर्न र यसलाई सबल कार्यक्रमको रूपमा स्थापित गर्न सरकार एक्लैको प्रयास मात्रै पर्याप्त हुँदैन। यसका लागि सम्बन्धित सबैबाट सहयोग आवश्यक हुन्छ। म सम्मानित संसदलाई त्यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीहरूले कानुनमा हुनुपर्ने सुधारको बारेमा तीन महले बनाएर तयार गरिसकेका छौँ। स्वास्थ्य बीमा बोर्डको संरचना सुधार गर्ने, ऐनमा व्यवस्था भएको कसुर र सजायको पुनरावलोकन गर्ने, स्वास्थ्य बीमा कार्यक्रम आबद्धता सम्बन्धमा स्पष्टता ल्याउने, सबै स्थानीय तहमा कम्तीमा एउटा प्रथम सेवा बिन्दु तोक्ने, बिमितको कुनै पनि प्रथम सेवा बिन्दुमा पहुँच हुने स्थिति निर्माण गर्ने, भुक्तानी सम्बन्धी व्यवस्थालाई परिभाषित गर्ने, सामाजिक स्वास्थ्य सुरक्षासँग सम्बन्धित कानुनहरूमा एकरूपता ल्याउन कानुन संशोधन गर्ने, स्वास्थ्य बीमामा तहगत सरकारबीच समन्वय कायम गर्ने, नेपाल सरकारको मन्त्री परिषदबाट नीतिगत निर्णय गर्नुपर्ने विषयहरूको सन्दर्भमा स्वास्थ्य बीमाको सेवाको दायरा बढाउने, आम नागरिकको स्वास्थ्य बीमामा अनिवार्य आबद्धता गर्ने, प्रिमियमको पुनरावलोकन गर्ने, स्वास्थ्य बीमा कार्यक्रममा दिगो वित्तीय स्रोतको व्यवस्थापन गर्ने, यसमा जनस्वास्थ्यसँग प्रत्यक्ष असर गर्ने अल्कोहल, सुर्तीजन्य पदार्थ, चिनीजन्य पदार्थ, वातावरण जो अघि नै मैले भने, यसमा चाहिँ कोषमा जम्मा हुने गरी त्यो कर लिने व्यवस्थाको विषय यहाँ उल्लेख भएको हो। स्वास्थ्य बीमा बोर्डको स्थायी दरबन्दी संरचना स्वीकृत गर्ने, प्रथम सेवा बिन्दुलाई परिभाषित गर्ने, हाल कार्यान्वयनमा रहेका तीन महिनाको चक्र घटाएर 1 महिनाको चक्र कायम गर्ने, दीर्घ रोग भएका नागरिकलाई एक इकाई मानी कार्यक्रममा आबद्ध गर्ने, बिमितको सुविधाको थैली अर्को वर्षमा स्थानान्तरण हुने व्यवस्था मिलाउने, यो 1 लाख रुपियाँ जसरी पनि खर्च गर्नुपर्छ भन्ने जुन मनोविज्ञान छ यसलाई अन्त्य गर्नका निम्ति मानिलिउँ 5 लाख भयो, त्यो वर्षभरि 5 लाख प्रयोग भएन भने अर्को वर्ष उहाँले नवीकरण गर्नुभयो भने त्यो थैली बढेर 7 लाख हुन्छ। अर्को त्यो 7 लाख पुगेपछि पनि उहाँले प्रयोग गर्नु भएन भने त्यो बढेर 8 लाख हुन्छ। एउटा निश्चित सीमासम्म बढ्ने स्थिति निर्माण गर्ने, जसले गर्दा यो वर्ष खर्च नभएको पैसा मेरो थोरै भए पनि अर्को वर्ष थपिन्छ, मलाई चाहिने बेलामा अलि धेरै पैसा जम्मा हुन्छ र मैले जहिले चाहिन्छ त्यहीले खर्च गरे हुन्छ भन्ने कुरा सुनिश्चित गर्नका निम्ति हामीले यसो गर्न खोजेका छौँ। अति विपन्न तथा लक्षित वर्ग सिफारिस गर्ने, स्थानीय तहको वित्तीय दायित्व निर्धारण गर्ने, बिमित मध्ये कडा रोगको थप उपचारका लागि पुनर्बिमा लागू गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्णय भई कार्यान्वयन हुनुपर्ने विषयहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत रहेका विभिन्न शीर्षकका स्वास्थ्य सहयोग तथा अनुदानका कार्यक्रमलाई एकीकृत गर्ने। यसमा धेरै विषयहरू छन्। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूको भुक्तानी प्रणाली र प्रतिवेदनको निरन्तरताको सुनिश्चितता गर्ने, एकीकृत रूपमा सञ्चालन गर्ने एकीकृत कार्यविधि मापदण्ड निर्देशिका निर्माण गर्ने, सामाजिक सेवा इकाइ र स्वास्थ्य बीमा सम्पर्क बिन्दु बीचमा समन्वय कायम गर्ने, गुणस्तरीय तथा प्रभावकारी स्वास्थ्य सेवाको सुनिश्चित गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बोर्डबीच समन्वयका लागि संरचना निर्माण गर्ने, बोर्डको स्थायी संरचना निर्माण गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालित सबै सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूको एकीकृत सूचना व्यवस्थापन प्रणाली कायम गर्ने, स्वास्थ्य बीमा बोर्डबाट कार्यान्वयन हुनुपर्ने विषयहरू, बोर्डको संरचनागत सुदृढीकरण तथा सुशासन कायम गर्ने, आवश्यक विनियमावलीहरू जारी गर्ने, पारदर्शिता, प्रभावकारिता र जवाफदेहिताको सुनिश्चितता कायम गर्ने, बोर्डले सेवा प्रदायक र स्वास्थ्य संस्था मार्फत जवाफदेहिता कायम गर्ने, गुणस्तरीय स्वास्थ्य सेवा मापन गर्ने, आम नागरिकको स्वास्थ्य बीमामा अनिवार्य आबद्धता गर्ने, स्वास्थ्य बीमा सम्बन्धमा सामाजिक चेतना कार्यक्रम सञ्चालन गर्ने, आवश्यकता अनुसार स्वास्थ्य सेवा प्रदायकको सूचीकरण तथा सेवा प्रवाहमा निरन्तरता प्रदान गर्ने, स्वास्थ्य बीमा कार्यक्रममा दिगो वित्तीय स्रोतको व्यवस्थापन गर्ने, गुणस्तरीय तथा प्रभावकारी स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने, बीमा व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने, दाबी व्यवस्थापन प्रणालीमा सुधार गर्ने, सुविधा थैली तथा प्रिमियम निर्धारणका लागि स्थायी संरचना निर्माण गर्ने, समन्वय र सहकार्यको विकास गर्ने, सङ्घ प्रदेश र स्थानीय सरकारसँग स्वास्थ्य बीमा बोर्डले सम्पर्क स्थापना गर्ने, सहभुक्तानीको प्रबन्ध गर्ने, आइपिडी ओपिडीको स्ल्याब फरक गर्ने, प्रिमियमको पुनरावलोकन गर्ने, आर्थिक क्षमता बमोजिमको प्रगतिशील प्रिमियम निर्धारण गर्ने। यी विषयहरू प्रतिवेदनमा उल्लेख भएका छन्। यो स्वास्थ्य मन्त्रालय एक्लैले अथवा सरकार मात्रैले कार्यान्वयन गर्न सक्ने विषय छैन। त्यसैले यी सबै विषयहरू सम्बन्धित सबै पक्षबाट स्वीकृत भयो अथवा यी प्रस्तावहरूमा समर्थन प्राप्त भयो भने हामीले यो बीमा व्यवस्थित ढङ्गबाट अगाडि लिएर जान सक्छौँ। यो कुरा मैले अनौपचारिक रूपमा पनि भनेको स्थिति छ, हामीले प्रतिवेदनलाई पनि सार्वजनिक गरिसकेको स्थिति छ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट यी कुराहरूलाई अगाडि लानका निम्ति निर्देशन पनि प्राप्त भइसकेको स्थिति छ। यो स्थितिमा यो सम्मानित संसदबाट यी कुराहरू उचित लाग्छन् भने, यी कुराहरू कार्यान्वयनका निम्ति सम्भव छन् भने, यी विषयहरूबाट नेपालको बीमा प्रणाली व्यवस्थित हुन्छ भन्ने माननीय ज्यूहरूलाई लाग्छ भने यी सबै विषयहरूमा समर्थनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यो प्रतिवेदन हामी मान्यज्यूहरूलाई उपलब्ध गराउनेछौँ र यो खास गरी अरू धेरै विषयहरूमा यहाँभित्र उल्लेख छ। मान्य सुनिल शर्माज्यूको लिखित प्रस्तावमा बिमाको नीति सम्बन्धी केही कार्यक्रमहरू आएको छ, त्यो हाम्रो प्रतिवेदनमा पनि उल्लेख छ। छलफलको क्रममा सबै नीति केन्द्रित भएर छलफल अगाडि नबढे पनि केही विषयहरू छलफलको क्रममा पनि आएको स्थिति छ र अरू छलफलका क्रममा समग्र स्वास्थ्य क्षेत्रको बारेमा, अस्पतालको बारेमा, अरू सरुवाहरूको बारेमा पनि धेरै कुराहरू आएको छ। त्यसको लागि म फेरि यो गरिमामय संसदको कुनै अर्को समयका निम्ति मैले अनुरोध गर्नेछु। खास गरी अहिले बिमाको नीतिगत विषयका बारेमा मान्यज्यूले सार्वजनिक छलफलको विषय बनाउनु भएको, संसदमा त्यो विषय इन्डोर्स गर्नुभएको कारणले म चाहिँ यी नीतिगत विषयहरूमा आफ्ना कुराहरू राखेर फेरि पनि यहाँहरूसँग निरन्तर छलफल गर्ने र यो बिमा परिमार्जन नगरेसम्म, बिमा व्यवस्थित नगरेसम्म नेपालको संविधानमा नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने जुन प्रतिबद्धता व्यक्त गरिएको छ त्यो लागू हुन सक्दैन। त्यो लागू गर्ने एकमात्र उपाय यो बिमा मात्रै हो। आम नागरिकले राजनीतिसँग, राज्यसँग, नेतृत्वसँग जे अपेक्षा गरेको छ त्यो अपेक्षा पुरा गर्ने माध्यम पनि यो मात्रै हो। त्यसैले आज हाम्रो राजनीतिप्रति विश्वास घट्नुको कारण पनि मुद्दासँग हामीले स्रोत जोड्न सकेनौँ, कार्यक्रमसँग हामीले स्रोत जोड्न सकेनौँ, अभियानहरूसँग हाम्रो स्रोत जोडिन सकेन। त्यसैले हाम्रो यो प्रस्ताव, यो प्रतिवेदन स्रोतसँग पनि जोडिएको छ। केही कानुनी पक्ष सुधार, थप र संशोधन गर्न आवश्यक छ, केही कार्यक्रमहरूलाई एकीकृत गर्न आवश्यक छ। राज्य पक्षले हुने आम्दानी भित्रैबाट स्रोत सुनिश्चित गरेर बिमा कोषमा जोडिदिन आवश्यक छ र यसको व्यवस्थापनका निम्ति बिमा बोर्डलाई व्यवस्थित गर्न आवश्यक छ। यो काम हामी अगाडि बढाउनेछौँ, त्यसको निम्ति यहाँहरूको सहयोगको आवश्यकता पर्नेछ। यो छलफल गर्ने अवसर जुटाइदिनु भएकोमा माननीय सुनिल शर्माज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।